घर चाहिँ कहाँ हो?
शकुन्तला दिदीको घर यता हौ।
ए
यो फुपू हौ यता के भन्छ नामै बिर्सेँ, मुगलीदेखि।
मुगली। आमा त्यो बेला तर त्यति बेला त तिमी हिँड्न सक्ने थियो, यो अहिले त हिँड्न सक्दैनौ है तिमी फेरि।
अँ कन्भर्सेसन गर्लफ्रेन्डको बाहेक अरू छ दादा?
अरू पनि गर्दैछु त, गाउँघरको कुरा गरिरहेको छु, खानपिनको कुरा गरिरहेको छु। राइट now चाहिँ 8 बजिसकेको छ। सो अहिले चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ फोटो सेसन हुँदैछ है। सो ओ my God, कस्तो राम्रो केटीहरू
दाइ हौ।
त्यो चाहिँ जुम गर्नुपर्छ यार। फेरि यो केटी सक्छु म।
चिया खाउँ है
पुनः दुई बहिनीलाई स्वागत छ हाम्रो भ्लगमा।
दिदी, दुईटा चिया बनाइदिनु न यहाँ। हो,
आज कति दिनपछि भेटियो?
यसको नाम के हो?
त्यसको नाम पाउरोटी।
दाइलाई मनपर्छ खाने अनि
गएको छ त?
ओइ अनि के गर्यो 3 दिनसम्म तिमीहरूले जुबुमा?
हामी त वाइल्ड वाइल्ड ठाउँ घुम्यो नि त।
मामामा गइ अनि माथि गयो दादा, त्यो नाम
कहाँ?
खरानी पानी, खरानी पानी, मूल खर्क।
काउले
म त लोखिम पनि गएँ यार।
ए उता माउलो उसको लक्कुको लक्कु दिदी त गयो है। गएकै राम्रो भयो यार मलाई यार, मात्रै तले त्यहाँ भेट्नु पर्थ्यो ओखलढुङ्गामा, अनि
किन? ए
राम्रै हो यार।
फेरि जाउँ न, फेरि जाउँ न अस्ति।
खानै पर्ने कहाँ हुन्छ, तिमीहरू यस्तो पाप नपार न मलाई बिजोक।
के हुन्छ त है तपाईँहरू आउनु।
के हुन्छ त त्यो त ठुलो कुरै भएन नि। दाजु जस्तो मान्छे नि त्यस्तो भन्ने हो र होइन?
त्यस्तो कहाँ हुन्छ त्यस्तो त, जे भए पनि चित्त दुखिहाल्छ नि अलिअलि। चस्छ होइन?
काम भएको खुसियालीमा के छ त आज?
आज ठिक छ, हिजो सुतेको छुइनँ, मजाले सुत्छु आज गएर।
विशेष केही होला नि त साँच्ची है?
एक दिन त सुतेको छैन आज राति,
दादा सुत्नु
त्यो त आज चाँडै सुत्छु भनेको त गएर अब।
आँखा रातो रातो भइसक्यो।
म त रसमा
अनि अस्ति नै पनि आउने बेला सुत्नु भएको थिएन होइन?
अँ हो।
चिया पोख्यो होइन के सिधा
सुत्नु है आज दादा।
ल यो चाहिँ अब
कस्तो नपुग्नु सर यार, यत्तिकै अफ हुन्छ यार, तनाव भयो।
के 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 भएछ रे बाइक?
कुलर चलिरहेछ अस्तिको जस्तो च्याप्पेको
ए सिखुइ भएछ नि त बाइक त है कान्छा।
भिडियो चाहिँ बनाउनु छोड्दैन।
आम्मा यत्तिको चाहिँ गएछ तिम्रो त साइलेन्सर पाइप गएनछ।
त्यो पाइपै च्याप्पिया छैन च्याप्पिनु
ए ठोक्नु त ठोकेछौ त, यत्तिको त ठोक्नु पर्यो यार, अति अलि त गएछ त यार।
अघि बाँडेको त, अघि बाँडेको। वेल्डिङ खोइ, वेल्डिङ
मै वेल्डिङ हेर त मेरो त्यहाँ।
यत्रो पाटै हालेछ नि।
अनि म त हाल्ने हो नि त फेरि, के को किन पाल पर्छ त्यसो, पुङ पुङ कि पुङ पुङ गर्छ यार, दिमाग खराब। ल सोलुको सम्झना चाहिँ यति लिएर हिँडेछन् साथीहरूले। अस्ति नै मैले नफेर भनेको तिमीलाई, केटाले खुब फेर्दो रहेछ।
खै त दाजु, खै महेश सरले बाइक बिग्रियो भन्नुहुन्छ, म पड्काउँछु त एकछिन।
जाउँ न त चेक गरौँ नत्र उता। साथीहरू यो हाम्रो जम्बो टोली चाहिँ भोलि काठमाडौँको यात्राको लागि यतातिर पुरै घुमिरहेछन्।
ए सर गोवा कुमी के?
के जता सोलुखुम्बुको सदरमुकाम सलेरीमा चाहिँ चक्क कुखुरा बोक्ने दारीको आइटम चाहिँ यस्तो रहेछ साथीहरू है।
फेरि भिडियो रेकर्ड नहुन
यसरी भयो भने त दुईपट्टि मान्छे पनि त यसरी साइड साइडमा बोक्यो भने त यो त सम्भव छ नि, छैन त, हो कि होइन?
पछि अस्ति हामी झुन्डिएर जान्छ भनेको बहिनी हौ, हामीले आउँदाखेरि झुन्डिएर लगेको।
सो अनि के छ त भाइ, कस्तो भयो तपाईँको सोलुको एक्सपिरियन्स बताइदिनु त भाइ।
ठिकै छ दाजु। के बताउनु दाजु,
मिठो भयो कि भएन मात्रै भनौँ न।
एकदम मिठो भयो दाजु।
कहाँ कहाँ घुम्नुभयो त?
खै ठाउँै पो बिर्स्यो हो दाजु।
तिम्रो घर सोलु होइन र?
सोलु त दाजु यता त घुमेकै छैन नि राम्ररी।
होइन यता तलतिर पञ्चनतिर।
तल पञ्चनतिर, जुबुतिर, माथि क्या
सुके
सुके
सुके अनि के डाँडा पो भन्दै हुनुहुन्थ्यो, काउले डाँडा के डाँडा।
काउले डाँडा।
अनि
रमाइलो भयो।
हजुर दाजु
अनि भेटिएन केही?
के भेटियो दाजु, के भेटियो र?
ऊ कता खाने अरे उसको घर खाना
केमा? के छ हौ जेठा? 2-3 दिन हो। के पो उसको नाम त म त बिर्सेँ कान्छी।
बिन्दु।
बिन्दु के छ त? कस्तो भयो तपाईँ बताइदिनुहोस् त, तपाईँको सोलुखुम्बुको टुरको एक्सपिरियन्स बताइदिनुहोस्, कस्तो लाग्यो? के कुरा ब्याड लाग्यो, के कुरा चाहिँ बेटर लाग्यो?
ब्याड भनेपछि चाहिँ केही पनि छैन, सबै थोक राम्रो भयो।
छैन।
एकदमै एक्साइटेड भएको थियौँ घुम्नको लागि। दाइहरूले घुमाइदिनु भयो, एकदमै राम्रो प्लेस छ, हजुरहरू पनि आउनु होला घुम्नुको लागि।
यस
अनि त्यही हो, राम्रो राम्रो भाइहरूसँग भेट्न पाएर एकदमै खुसी लागेको छ है।
को को भेट्नुभयो सोलुखुम्बुमा? सोलुमा को को भेट्नुभयो त तपाईँले? को को भेट्नुभयो सोलुमा?
सोलुमा लगभग सबैलाई भेट्यौँ, भेट्नुपर्ने मान्छेहरूलाई सबैलाई भेटघाट गऱ्यौँ।
है मम्मीको घर पनि देख्यौ होइन?
हजुर, मम्मीको घर पनि देखियो, बाबाको घर चाहिँ अलिक मासतिर भएर जस्ट हेऱ्यौँ मात्रै।
बाबाको घर चाहिँ
अब अर्को पटक आउँदाखेरि जरुर
जानेछु। त्यति बेला चाहिँ ढाँडलाई के गरेर ल्याउने? टक्क पछाडि
ढाडलाई केही नगर्ने।
पाता राख्ने ट्याक्कै, होल्डिङ है, अनि दुख्दैन नि त।
एरोप्लेनमा आउँदै
तिमी अस्ति ऊ त मेरो अस्ति पछि पछि त रुनै आँसु झाऱ्यो होला भनेर यस्तो फर्किँदा चाहिँ आँसु चाहिँ झारेको थिएन होइन, तर कसम।
अब त्यो चाहिँ मेरो यो फर्स्ट राइड भएर हो बाइकमा, त्यस्तो लामो यात्रा कहिल्यै गरेको थिएन, त्यही भएर हो। अब बानी भयो बिस्तारै, अहिले चाहिँ केही भएको छैन, फर्स्टचोटि भएर हो त्यो चाहिँ,
सो भोलिको यात्रा चाहिँ केही डाउट छैन। सानो तिनो ढुङ्गा सुङ्गा भन्ने कुरा चाहिँ हाम्रो लागि नर्मल भइसक्यो होइन।
केही डाउट छैन। हजुर एकदम। हजुर
सो अनि यता सुजुको चाहिँ बताइदियौ नि त, कति वर्षमा आयौ तिमी?
पास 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 क्वेसन पास।
कति वर्षमा आयो भन न। नो, कति वर्षमा आयो भन न सोलुखुम्बु?
दादा त तपाईँले मेरो चाहिँ एङ्गल हेर्नु न कस्तो लिनुहुन्छ।
कति वर्षमा आयो भन न?
म 7, 8, 9, 10, 11, 12, 5 वर्षमा।
5 वर्षमा आयो। अनि 5 वर्षमा के के डिफ्रेन्ट देख्यौ? पहिलाको के मेमोरी छ तिमीलाई? पहिला बच्चाको
छ नि। पहिला म होइन एक दिन पुरै हिँडिरहेको थिएँ
कहाँ?
त्यहाँ हाम्रो के अरे फुपूकोदेखि उता देमाकोसम्म,
एकछिन, फुपू भनेको
उता के भन्छ नि
कान्छाहरूको घरबाट के यता लक्कु? उहाँहरू त मामा।
महल दाइ चिन्नुहुन्छ?
त्यहाँबाट कहाँ गएको?
ऊ देमाको घर, शकुन्तला दिदीको घर यता हौ।
डेमा घर चाहिँ कहाँ हो? ए
यो फुपू हौ यता के भन्छ नामै बिर्सेँ, मुगलीदेखि।
मुगली। आमा, त्यो बेला तर त्यति बेला त तिमी हिँड्न सक्ने थियो, यो अहिले त हिँड्न सक्दैनौ है तिमी फेरि।
अँ
अस्ति त हिँड्न सकेनौ त तिमीले खासमा।
कहिले हो हिँडे तपाईँले त?
अस्ति कहाँ हिँड्छ,
हिजो हामी हिँडेर आएको नि बिन्दु दिदी, 3 घन्टाको बाटो
हजुर।
कहाँ हिँड्छ?
हो भने।
अहिले चाहिँ धेरै हामी वाकिङ गरिरहेछौँ, बाउलोबाट पनि हामी हिँड्दै आएको है।
अस्ति तिमी रुन खोजिरहेको थियौ।
अनि माउलोबाट हामीले होइन उता देमाको घरसम्म आलु बोकेर आएको।
कोसी हेर्नको लागि पनि हामी हिँडेरै आयौँ।
अँ
कौसी, ए तोसी पनि हेऱ्यौ
तोसी। अनि
हजुर हेर्नु नि, एकदम
हिजो है?
हजुर
भनेपछि तिमीहरूले पनि कम्प्लिट मेरो जस्तो प्याकेज नै पो टुर गरेछौ त है तिमीहरूले पनि।
एक्साइटेड थियौँ हामी हेर्नको लागि।
तर तिमीहरूलाई पनि धेरै धेरै धन्यवाद हेर, एक दिन वेट गऱ्यौ, न त तिमीहरू हिजो नै काठमाडौँ जान्छौ होला भनेर म यस्तो यार
दादा होइन तपाईँलाई त धन्यवाद। के भन्छ
म टेन्सनमा थिएँ क्या साँच्ची भनेको होइन साथीहरू। अब अस्तिको दिन चाहिँ मेरो काम फत्ते गरेर हिजो चाहिँ काठमाडौँ पुग्ने अनि गर्लफ्रेन्डलाई भेट्ने भन्ने मेरो ठुलो प्लानिङ थियो होइन। ट्याट्टै अस्तिको दिन
तपाईँको एउटा कन्भर्सेसन गर्लफ्रेन्डको बाहेक अरू छ दादा?
अरू पनि गर्दैछु त, गाउँघरको कुरा गरिरहेको छु, खानपिनको कुरा गरिरहेको छु भने नि। सो त्यस्तो प्लानिङ थियो होइन साथीहरू। अस्तिको दिन चाहिँ
दादा त एक्स गर्लफ्रेन्डकोमा पनि गर्ने जाने खाना खाने।
हिजो
एक्सपिरियन्स गर्न पाइरहेको छौँ। म जति धेरै बोल्न थालेँ है उति धेरै बढी भयो है दादा,
खोइ क्यासियर
त त्यो ठिक छ त, त्यो त बोल्नुपर्छ।
प्लिज यत्रो फलोवर्स बा मेरो पनि छ कि एकजना फेरि
ऊ त बाइक त दादा
के एकजना?
नगर्नु न भयो, अब म बोल्दिनँ ल हो।
ओके ल साथीहरू, अब चाहिँ सल्लेरीमा आज चाहिँ रात पर्न लागेको अवस्था। राइट now चाहिँ 6 PM भइसक्यो जस्तो छ, अँधेरो अँधेरो छ होइन।
दादाहरू कहाँ जानुभयो हो?
अनि हाम्रो भोलि हाम्रो टिम चाहिँ यता हाम्रो भाइ हुनुहुन्छ, अर्को भाइ पनि जाने हो होइन, उहाँ जानुहुन्न, हाम्रो भाइ जानुहुन्छ। यता हाम्रो बिन्दु मिस जानुहुन्छ अनि सुजिता मिस पनि जानुहुन्छ। सो दुईजना चाहिँ तलतिर रुम खोज्नु गएको छ, फ्रीमा रुम पाउनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ होइन।
कसरी भन्नुभएको
उहाँले आफ्नो गाउँमा आएर चाहिँ रुमको पैसा नतिर्ने, टक्क लाएर भातको पैसा तिर्ने, बरु मासु भात खाने ठ्याक्कै लाएर होइन। त्यो चाहिँ त्यो अनुसारले केटाहरू गएका छन्। अब यहाँनिर यो दुईजना टुरिस्ट यता दुईजना बहिनीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ अब यति सम्भव भएमा हामी माथि गुम्बातिर जाने भन्ने कुरा छ। तर दुईले बाहुनाहरू आएको छ।
अहिले?
ओ my God, कस्तो राम्रो केटीहरू त त्यहाँतिर
ओहो दाइ हौ
चाहिँ जुम गर्नुपर्छ यार। फेरि यो केटी त एकदम एकदम चर्चित हो नि त, यो केटी म चिन्छु नि त फेरि, यसको नाम पनि दिप्सिका हो क्या, म थाहा छ मलाई।
कस्तो हो त्यो?
होइन। सो त्यस्तो हो होइन साथीहरू। सो अब अहिले सम्भव भयो भने चाहिँ हामी अहिले भेट्छौँ, नत्र भने चाहिँ भोलि बिहान चाहिँ एभरेस्ट हेर्ने हामी।
दाजुले कडा भ्लग बनाउनु हुँदो रहेछ।
दादाले छिटो बिहे गर्नु पऱ्यो, नभए डेन्जर छ दादाको लागि। कुवाएर बस्नुपर्छ। खाना
कुवारा
दादाको बिहे छ त।
के हो या मेरो बिहे त छ असारमा हो मेरो बिहे साथीहरू, गर्लफ्रेन्ड के
दाइ त हाम्रो ट्रस्ट इस्यु पनि हुन्छ।
ओ तिमीहरू त बस्दैन है मेरो बिहेमा है, नत्र अनि कसम तिमीहरूलाई त म
के हो फोन किन्नुहुन्थ्यो कि?
खोजिदिन्थेँ यार। ठिक छ। अनि त्यस्तो हुन्छ साथीहरू। सो अब अनि भोलि चाहिँ हामी पत्तालेमा भेट्छौँ। भोलि एभरेस्ट हेर्ने हाम्रो चाहना हो। अब भोलि मौसमले साथ दियो भने चाहिँ वर्ल्डको हाइएस्ट माउन्टेन चाहिँ हामी हेर्दैछौँ साथीहरू। See you, tata, bye bye. यो त सोलुखुम्बुको यो त अर्ग्यानिकको त भिडियो त खिच्नु पर्यो नि त होइन भाइ।
ओ दाजु फेरि भ्लग आयो। ए ए बवाल
छुर्पी बबाल
लोकल।
लोकल। अनि दुईजना हाम्रो बहिनी टुरिस्टहरूले चाहिँ यहाँनिर छुर्पीहरू किन्नुभयो, अनि जुम्बा पनि किन्नुभयो टक्क लाएर। के भयो भाइ?
उयो चम्मर किन्नु पर्यो म यार।
अब
त्यो के गर्नु हो त?
याकको बुसर चाहिँ यहाँ छ है।
याद छैन दाइ, यो छैन नि, अलिकति दिँदैन नि त।
पानी खालको छैन।
यो भेडाको
यो चाहिँ
स्याउको कुन चाहिँ हो?
वाउ घिउ त रहेछ यहाँ त फेरि।
कसरी दाइ स्याउको रक्सी कसरी?
अँ
1500 जम्बो।
चौडीको घिउ के।
बोतलको कति पर्छ?
हजुर, बोतलको 500, अलि पऱ्यो भने 400 जस्तो पर्छ।
300 बोतलको 400।
ल गुड मर्निङ छ सबैजनालाई फ्रम सल्लेरीबाट। अहिले 6 बजिसकेको छ। आज मेरो
दाइ फोटो अहिले फेरि म बिन्दु
टक्क लाएर ठिक छ त, ऊ मोबाइल बाइक पुज्दैछ त। अनि आज चाहिँ हरि बिजोग भएछ पुरै। हामी चाहिँ 5 बजे जाने भनेको भुटुक्कै सुतिएछ यार। के बस्यो रे? चेकिङ बस्यो के हुन्छ त? चेकिङ त अलवेज बस्छ नि पर, अनि ऊ पर त्यो पत्तालेमा कटाउने हो त, यतैबाट हिँडाउने हो। ए है लङ टुरमा यार 3 जना नबोक्नु पर्ने केटाहरूले अलिकति चाहिँ
फोन खिच्न कान्छ।
लङमा 3 जना है। म
के छ बिन्दु? तिमी त पुरा नाक उँभो भएछ त, के भन्छ नाक, के भन्छ नागिन जस्तो। कस्तो राम्रो हो यो चाहिँ। यस्तो सुतेछु के म त बाबा, तिमीहरूले त आज छारे रहेछ भनेको मलाई त झन् 6 बजे रहेछ। त्यो के गर्नु लाग्यो? हातमा बोक्नु लाग्यो?
होइन, यहाँभित्र हाल्छु, हातमा बोक्नु
कस्तो राम्रो यार यो चाहिँ फुल चाहिँ। ल फाइनल्ली हिँडौँ अब।
नि। कस्तो राम्रो नि।
ल जाउँ होइन। Welcome everybody from पत्तालेबाट तपाईँलाई स्वागत छ। अहिले चाहिँ राइट now चाहिँ 8 बजिसकेको छ। सो अहिले चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ फोटो सेसन हुँदैछ है। सो हाम्रो ग्याङ चाहिँ यही हो, हामी 3टा बाइक 7जना मान्छे छौँ। सो यहाँनिर एभरेस्ट
देखिरहनु भएको छ तपाईँले 189
हो, यहाँनिर चाहिँ एभरेस्ट हो यो चाहिँ this one. So
गर्दैछ टक्क हाम्रो ग्याङहरू चाहिँ।
अनि टक्क लाएर यो ढाब भन्ने ठाउँबाट देखिने भ्यू चाहिँ यही हो। सो अनि यहाँनिर चाहिँ मलाई मन पर्ने चाहिँ यहाँबाट चाहिँ यस्तो खतरा टक्क लाएर यो चाहिँ पत्ताले है, पत्ताले, यो चाहिँ पत्ताले गाउँ। अनि यता यो माथि चाहिँ टावर, रात टावरहरू होइन। फोटो सेसन काम जारी छ। यो चाहिँ रोड। अब यसपछि चाहिँ मैले योभन्दा तल चाहिँ भिडियो खिच्दिनँ साथीहरू।
साथीहरू, अब चाहिँ यो हाम्रो काठमाडौँदेखि सोलुको यात्राको भ्लग चाहिँ म आज यही डाँडाबाट इन गर्न जाँदैछु।
ज्याकेट लम्बी है।
सो भाइ, अब म यहाँ भ्लग इन गर्दैछु, के भन्न चाहन्छु भाइ भन त? तिमी फर्स्टदेखि लास्टमै छौ, प्रफुल्लित छौ?
म एकदम आजको यो टुरमा आमा कसम होला, म एकदम सो मच एक्साइटेड छु। यो भ्लगबाटै म तपाईँहरूलाई भन्न चाहन्छु, हामी देख्न सक्छौँ बत्ताली डाँडाबाट यो चाहिँ के बाले थान कि के भन्छ यो माथि चाँगेस्थान मन्दिरको मुनिबाट हामी भ्यू देखाइरहेको छौँ।
के सागस्थान
हामी देख्न सक्छौँ लट अफ माउन्टेन होइन, माउन्टेन त्यो माउन्ट एभरेस्ट होइन, त्यो हामी माउन्ट एभरेस्ट देख्न सक्छौँ।
माउन्टेन then हो
अनि त्यो गौरीशङ्कर अनि कुन हो उहाँ दाइलाई नै थाहा छ त्यो बारे चाहिँ होइन।
गौरी शङ्कर
सबै चाहिँ हामी देख्न सक्छौँ, एक दुईवटा हिमाल चिन्छौँ, पिके डाँडा देख्छौँ हामी।
अनि
यो एकदम बत्ताले बजार, यो हरियाली रमणीय भ्यू अनि यो चराचुरुङ्गीहरूको एकदम आवाजले मलाई मेरो यो बालापनलाई एकदमै रिमाइन्ड गरेको छ।
यप
सो अब हामी बिस्तारै यताबाट अघि बढ्छौँ।
लाग्छौँ होइन
अब अहिले ठ्याक्कै 8:20 गएको छ।
काठमाडौँतिर।
आजको यो आज कति हामी कति बजे सल्लेरबाट निस्केको?
6 साढेमा होला।
त्यही त, हामी एकदम बिस्तारै जाँदैछौँ।
फोटो खिच है खिच, सबैले सिङ्गल खिच, त्यसपछि ग्रुपमा खिच्ने अनि हामी जानेछौँ। यसपालिको काठमाडौँदेखि सोलुको एभ्रिवेयरको एक्सपिरियन्सको कुरा गर्ने भने चाहिँ I'm so happy, खतरा एकदम कम्प्लिट प्याकेजको टुर भयो साथीहरू। सो सोलुबाट काठमाडौँबाट सोलु आउने बेला हामीहरू डाइरेक्ट वान डेमा चाहिँ हामीहरू राति तपाईँको एराउन्ड 10:30 बजीतिर चाहिँ हाम्रो डेस्टिनेसनमा पुगेको थियौँ। त्यो प्रब्लम चाहिँ किनभने मेरो बाइक बिग्रेको थियो होइन। सो त्यही भएर चाहिँ लाइट नभएर पनि अनि अलिकति यात्राको क्रममा अलिकति बाइक चाहिँ बिग्रेको अवस्था, साइलेन्सर पाइप ब्लास्ट भयो, पुङ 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 भन्ने भएको थियो अनि लाइट बिग्रियो। तैपनि समग्रमा हाम्रो टुर बबाल भयो साथीहरू। So see you, tata, bye bye.